यानि घरमा कुन कारणले गर्दा मानसिक समस्या उत्पत्ति हुन्छन् अथवा मानसिक समस्या चाहे डिप्रेसन होस् या एङ्जाइटी, अचेल एङ्जाइटी धेरैलाई छ, डिप्रेसन धेरैलाई छ, तनाव सबैलाई छ। यही तनाव पाकेर डिप्रेसन र एङ्जाइटी हुने हो। त्यसकारण यसको घरबाट कहाँनिर गल्ती भइरहेको छ भन्ने कुरामा फ्यामिली थेरापिस्ट भर्जिनिया सटिर, जो अलिकति अगाडि 1988मा नै बितिसक्नुभयो, तर उनकै पालामा यो कुरा थमाइसकेको थियो कि मान्छेको मानसिक रोग, मानसिक समस्याको एउटा प्रमुख कारण घर हो। घरमा आमा बाबाले छोराछोरीलाई गर्ने व्यवहार र छोराछोरीले आमा बाबालाई गर्ने व्यवहार, जोइले पोइलाई गर्ने व्यवहार, पोइले जोइलाई गर्ने व्यवहार, यो व्यावहारिक मिसअन्डरस्ट्यान्डिङको कारणले पनि मानसिक रोग आउने गर्दछ। त्यसमा उनले भनेको एउटा रिमार्केबल कुरा के थियो त भने, अहिले मोडर्न एजमा उनको पालाभन्दा अहिले त अझै बढी यो समस्या बढिसकेको छ। उनकै पालामा पनि उनले देखेको कुरा, मान्छे सांसारिक रूपमा खालि सांसारिक मोज मस्तीमा, खालि कमाउने धमाउनेमा यति व्यस्त भयो कि मान्छे र मान्छेको जुन ह्युमन रिलेसनसिप त्यो बिस्तार बिस्तारै चाहिँ कम हुँदै गयो, भट्किँदै गयो। त्यसैले यो ह्युमन रिलेसनसिप जति कम हुन्छ त्यति मानसिक रोग बढ्दै जान्छ। यो मानसिक रोगको एउटा कारण ह्युमन रिलेसनसिपमा कमी आउनु। जस्तै घर छ, बाउसँग कुरा हुँदैन, श्रीमती छ, श्रीमान छ, खासै कुरा हुँदैन, यानि दिल खोल्ने ठाउँ नै छैन। साथीभाइलाई कुरा गरौँ बुझ्दै बुझ्दैन, उल्टो खिल्ली उडाइदिन्छ, उल्टो हाँसिदिन्छ, अनि मान्छेको मनका कुरा मनभित्रै सड्न थाल्छ। यो मनको कुरा जब मनभित्र, खास गरी चित्त नबुझेका कुराहरू, नेगेटिभ कुराहरू मनमा उकुस मुकुस हुन थाल्यो भने यही उकुस मुकुस बिस्तार बिस्तारै एन्जाइटीको कारण बन्छ। यही उकुस मुकुस मानसिक रोग डिप्रेसनको कारण बन्छ। एउटा कारण चाहिँ यो दिल खोल्न नसक्नु, यानि आफूलाई लागेको कुरा, आफूलाई परेको कुरा अरूलाई सुनाउन नसक्नु। किनकि सुन्ने मान्छेले पनि राम्ररी सुनिदिँदैनन्, खेल्ले उडाइदिन्छन् अथवा बुझिदिँदैनन्। अनि नबुझेपछि भन्नु पनि मन लाग्दैन, के गर्ने, बुझ्ने होइन भनेर के गर्ने। अनि त्यो नबुझ्ने भन्ने बुझाइ मेरो भएपछि म त भन्दिनँ, सेयरिङ गर्दिनँ। अनि मैले मनका कुरा यसरी सेयर गरेन भने यही पनि मानसिक रोग बन्छ। नम्बर 1 कारण यो घरको मानसिक रोग हुनुको कारण कम्युनिकेसनको अभाव। के रे? कम्युनिकेसनको अभाव, यानि आफूलाई लागेको कुरा घर बनाएकै त्यसैको लागि, दुःखमा सुखमा साथ दिने भनेर, पीडा दर्दलाई सेयर गर्ने भनेर, त्यो सेयरिङ भएन भने यहाँबाट मानसिक रोग सुरु हुन्छ। किनकि सेयरिङ भयो भने तपाईँले ओकलिसकेपछि, पीडा दर्दका कुरा ओकलिसकेपछि, यो ओकल्नुको मतलब के हुन्छ? तपाईँ दिशा गरे जस्तै, पिसाब गरे जस्तै फ्रेस हुन्छ। ओकलेन भने के हुन्छ? दिशा र पिसाबलाई रोके जस्तो हुन्छ। पिसाब च्यापिरहेको छ, दिशा च्यापिरहेको छ, अनि गीत सुनिरहँदा त्यो गीतको मजा आउँछ। दिशा च्यापिरहेछ, पिसाब च्यापिरहेछ, त्यहाँ फिल्म हेरिरहेको छ, मजा आउँछ। दिशा च्यापिरहेको छ, पिसाब च्यापिरहेको छ, अनि खाना खाइरहेको छ, मजा आउँछ। केही चिजको मजा आउँदैन। जीवनमा हाम्रो केही चिजको मजा नआउनुको कारण हामीलाई पनि च्यापिरहेछ क्या भित्र, यहाँ उकुस मुकुस छ। त्यो उकुस मुकुसको बिचमा मैले सबै घरका कामहरू गर्नुपर्ने, अनि यी कुराले मलाई भित्रभित्रबाटै कमजोर बनाइदिन्छ। यो एउटा प्रमुख कारण, कम्युनिकेट गरेर दिलका मललाई जसरी दिशा पिसाबलाई निकाले जस्तै यो मललाई निकाल्न नसक्नु एउटा कारण। अर्को उनले पत्ता लगाएको, भर्जिनिया सटिरले पत्ता लगाएको कुरा ह्युमन टचको अभाव। के रे? ह्युमन टचको अभाव। टच धेरै किसिमको हुन्छ। टच भनेको छुनु, स्पर्श। स्पर्श जसरी सेक्सुअल स्पर्श हुन्छ, यो त सबैलाई थाहा भएको कुरा, स्पर्शैबाट सन्तान जन्मिन्छ। यो बाहेक रोमान्टिक टच हुन्छ, जसमा चाहिँ रोमान्सको भाव हुन्छ, अन्तत पुर्याउने सेक्सुअल टचमा हुन्छ। यो दुई टच बाहेक एउटा अर्को टच पनि हुन्छ जसलाई प्लेटोनिक टच भनियो। कुन टच रे? Platonic touch. त्यो भनेको सहानुभूतिपूर्वक कसैलाई छोइदिनु। जसरी कसैलाई दुःख पर्दा, पीडा पर्दा, गाह्रो हुँदा उसलाई चाहिँ यसरी चाहिँ छोइदिँदा पनि राहतको फिलिङ गर्दो रहेछ। यसरी छुने मान्छे पनि भइदिएन भने तपाईँलाई पीडा परिरहेको छ, गाह्रो परिरहेको छ है, तर यसरी यसो यसो गरिदिने मान्छे पनि भएन भने अनि यो पीडा पाक्दै पाक्दै मानसिक रोग बन्दो रहेछ। कि यहाँ छोइदिनु पर्यो, कि यहाँ छोइदिनु पर्यो, होइन, कि ग्वामलाङ्ग अँगालो हालिदिनु पर्यो। त्यस्तो पात्र भेटिएन भने अनि मानसिक रोग चाहिँ यहाँबाट सुरु हुँदो रहेछ। एउटा कम्युनिकेसन नहुनु, अर्को स्पर्श नहुनु। अब यसको वैज्ञानिक कारण के छ त भन्नाले, जब यो प्लेटोनिक टच, जसको उद्देश्य चाहिँ रोमान्टिक पनि होइन, सेक्सुअल पनि होइन, मात्र करुणा दर्शाउनु, प्रेमभन्दा पनि अर्को शब्द करुणा, करुणावश कसैलाई करुणावश हामीले छुन्छौँ, अँगालो हाल्छौँ या कतै छोइदिन्छौँ। यति छोइदिँदा यो मस्तिष्कमा एउटा केन्द्र छ जसलाई एमिगडाला भनिन्छ। यो मस्तिष्ककै पार्ट हो, फिजिकल पार्ट एमिगडाला। जो मान्छे डराउँदाखेरि अथवा यो एमिगडाला चाहिँ जति चल्छ, एक्टिभ हुन्छ, त्यति मान्छेलाई डर लाग्छ, एङ्जाइटी बढ्छ। अनि एमिगडाला जति कम चल्छ त्यति तपाईँको डर भाग्छ। ऊ टक्क रोक्यो भने डर पनि रोकिन्छ। के नाम रे त्यसको? एमिगडाला। त्यसलाई चेक गर्नु होला। अतः यो एमिगडाला कसैले तपाईँलाई सहानुभूतिपूर्वक चाहिँ छोइदिँदा पनि त्यो एमिगडालाको क्रियाशीलता कम हुँदै डर मेटिँदो रहेछ। अनि भित्र साइकोलोजिकल्ली भरोसा फिलिङ हुँदो रहेछ, ए मेरो पछाडि पनि कोही छ, म एक्लो छैन भन्ने त्यो फिलिङ। अब यहाँ त सबै घरमा परिवारको माझमा छ, मेरो कोही छैन, मलाई कसैले बुझ्दैन, मलाई बुझ्ने यो घरमा कोही छैन, यसरी रोइरहेको हुन्छ। यानि मलाई बुझ्ने कोही छैन, मेरो कोही छैन भन्ने जुन बुझाइ छ, अब कोही नभएपछि उसले सुनाउने कसलाई? कोही छैन भनेको उसको मतलब यो होइन कि यो घरमा एकजना मान्छे पनि छैन त होइन नि, घरमा त परिवार ग्वारग्वार्ती छ, तर बुझ्ने कोही छैन क्या। समस्या यहाँ बुझ्ने मान्छेको अभाव भयो। मान्छे त छ नि, जोही छ, कोही छ, कोही छ, तर बुझ्ने कोही छैन। अनि त्यो बुझ्ने कोही नभएपछि मलाई के फिलिङ हुन्छ, म एक्लो छु। एक्लो भनेको त खतरा हो फेरि, म खतराको जोनमा छु, यो फिलिङ हुनासाथ ब्रेनलाई, मस्तिष्कलाई सूचना के जान्छ, तिमी खतरा जोनमा छौ भन्नासाथ यो एमिगडाला फेटेटेटेटेटेटे चल्न थाल्छ अनि डर लाग्न थाल्छ। त्यो डर चाहिँ समयमा रोकिएन भने एङ्जाइटी भन्छ। डर भनेको एङ्जाइटी होइन, डर भनेको कारणवश लाग्ने डर हुन्छ। एङ्जाइटी भयो भने त कारणै चाहिँदैन, त्यत्तिकै डर, कुनै कारण हुँदैन, प्रत्यक्ष कारणै हुँदैन, तर डर लाग्न सुरु गर्छ, त्यसलाई एङ्जाइटी। त्यसकारण दुई कुरा, एउटा कम्युनिकेट गर्नु। यदि घरमा कसैले कुरा बुझेन भने तत्काल कुकुर पाल्नु, ठट्टा गरेको होइन, साँच्चै। यदि मलाई बाउले बुझेन, दाइले बुझेन, आमाले बुझेन, जोइले बुझेन, कोहीले बुझेन भने कुकुरले बुझ्नेछ डेफिनेटली नै। कुकुर पाल्नुहोस्। ए कुकुरमा पाल्दिनँ, ढुकुर पाले पनि हुन्छ, माछा पाले पनि हुन्छ। यो रिसर्चबाट पत्ता लागेको कुरा, त्यो माछालाई दिनदिनै दाना खुवाएर माछालाई हेर्दा पनि मेन्टल बोझहरू कम हुँदै जान्छ, ब्लड प्रेसरको त्यसलाई औषधि नै हुन्छ। तर तपाईँले प्रेमपूर्वक माछा पाल्नुपर्छ, या चाहिँ कुकुर पाल्नुहोस्, या जे पाले पनि हुन्छ। रिस नपाल्नुहोस्, अरू सबै पाल्नुहोस्। डर नपाल्नुहोस्, अरू सबै पाल्नुहोस्। घरमा कसैले बुझेन भने तपाईँले यो बारीमा फुल पाल्नुहोस्, फुल उमार्नुहोस्, फुलमा पानी दिनुहोस्, त्यसले पनि तपाईँलाई रिलिफ गर्छ, किनकि फुलमा पनि त प्राण छ। त्यसकारण you communicate, you share. शब्द चाहिँदैन सेयरिङको लागि, यो कुरा बुझ्नुहोस्। Action speaks louder than the words. इङ्ग्लिसमा एउटा भनाइ छ, actions speak louder than the words. यानि तपाईँको एक्सनले, तपाईँको कर्मले शब्दले भन्दा ठुलो व्याख्या गर्न सक्छ, शब्दले भन्दा ठुलो कुरा बुझ्न सक्छ। Action speaks louder than the word. त्यसकारण शब्द चाहिँदैन, कुकुरसँग शब्द हुँदैन हो, माछासँग शब्द हुँदैन, कसैसँग शब्द हुँदैन मान्छेसँग बाहेक। तर यी सबै प्राणीसँग तपाईँले कम्युनिकेट गर्नुभयो भने, फिलिङ साटासाट गर्नुभयो भने पनि तपाईँको डिप्रेसन हुने चान्स कम हुन्छ, तनाव हुने चान्स कम हुन्छ, एङ्जाइटी हुने चान्स कम हुन्छ। त्यसकारण मेरो कोही छैन भनेर चिन्तै गर्नु पर्दैन, कुकुर किनेर ल्याएर पाल्ने हो, सिम्पल कुरा। किनकि कुकुरले सबै तपाईँले भने जस्तो सबै गर्छ उसले, मान्छेले गर्दैन तर कुकुरले गर्छ, यो त सबैलाई थाहा छ, राइट? हामीले त घरमा कुकुरभन्दा कुरा नबुझेका मान्छे पालेर बसेका छौँ। माछाहरू चाहिँ हाम्रो लागि चाहिँ हार्मफुल हुँदैन, मान्छे हार्मफुल भइदिन्छ। त्यसकारण कम्युनिकेसनको अभावलाई पूर्ति गर्नको लागि तपाईँले बागवानी गर्नु, प्लान्टिङ गर्नु, यानि फुलबारी लगाउनुदेखि लिएर इङ्गेज गर्न सकिन्छ प्राणीहरूमा। यसले तपाईँलाई तनाव हुनबाट जोगाउँछ, एङ्जाइटी हुनबाट जोगाउँछ, डिप्रेसनतिर लग्नुबाट जोगाउँछ। यति कुरा बुझ्नुहोस् नै। र तत्कालै यदि यो प्रब्लम छ भने, साइकोलोजिकल्ली गाह्रो छ, तनाव छ, के गरौँ के गरौँ लागिरहेछ, मलाई बुझ्ने कोही छैन भने कुकुर पाल्ने दिन आयो अथवा बिरालो पाले पनि हुन्छ, what ever it is, एउटा कुरा। अनि भर्जिनिया सटिरकै कुरा मैले उल्लेख गर्न चाहेँ। उनले के भनेका छन् भने कि सामान्यतया तपाईँ सर्भाइभ हुनको लागि पनि, सर्भाइभ भनेको मेन्टल्ली ठिक ठिकै हुनको लागि, ठिकैको जिन्दगी चलाउनको लागि पनि कमसेकम दिनमा 4 पटक चाहिँ, कम्तीमा 4 पटक प्लेटोनिक टच चाहिन्छ, अनि स्पर्श। कमसेकम कसैले तपाईँलाई छोइदिनुपर्छ कमसेकम 4 पटक। त्यो पनि यसरी छोएर निकाल्ने होइन, करेन्ट मैले छोइदिएँ नि कतिपटक, त्यसरी होइन, 15 सेकेन्ड त फिल गर्नु पऱ्यो तपाईँले, उसलाई पनि फिलिङ दिनु पऱ्यो, तपाईँलाई पनि फिलिङ दिनु पऱ्यो होइन। यो रोमान्टिक टचको कुरा गरेको होइन, फेरि रोमान्टिक टच भनेको त्यो रोमान्स भनेको जहिले पनि चल्ने कुरा होइन। त्यसकारण रोमान्टिक टच, सेक्सुअल टच भनेको कहिलेकाहीँ हुने कुरा भयो। अब यहाँ चाहिँ कहिलेकाहीँको कुरा होइन, जहिले चाहिँ चाहिने कुरा भयो। त्यसकारण it should be कुन टच रे? Platonic touch. यो टच 15 सेकेन्ड चाहिँ कसैको काँधमा हात हाल्नुहोस्, कसैलाई पिठ्युमा सहलाउनुहोस्, सुमसुम्याउनुहोस्, कमसेकम 15 सेकेन्ड, अनि दिनको 4 पल्ट फेरि। यतिले के गर्छ भन्नाले तपाईँलाई पागल हुन दिँदैन, डिप्रेसनमा फस्न दिँदैन, यसलाई चाहिँ सर्भाइभ गर्नु गर्छ होइन। त्यहाँभन्दा अलिकति सर्भाइभ मात्र होइन, अलि मेन्टेनेन्स नै गरौँ न, ठिकैको लाइफ चाहिँ गतिलै बनाउनु हो इच्छा छ भने अब यो तपाईँलाई सुन चाहिँदैन, त्यसको लागि तपाईँले विदेश घुम्नु पर्दैन, त्यसको लागि के गर्नु पर्दैन, 8 पल्ट छोइदिएपछि 15-15 सेकेन्ड होइन। मैले छोरा छोरी स्वास्नी लोग्ने सबैको ग्रोथ यानि उनीहरूको दिनानुदिन प्रगति भएको हेर्न चाहनुहुन्छ भने के गर्नुहुन्छ? महँगो स्कुलमा राख्ने होइन, महँगो ट्रेनिङ लिने होइन, के गर्ने त भन्नाले उनलाई 12 पटक छोइदिए पुग्छ। अरे यार, can you imagine it? यति पनि गर्दैनौँ हामी। अनि पैसा कमाएर खालि पैसा पैसा भनेर बसेको छ। यो पैसोले यो कुराको पूर्ति गर्दैन भाइ। पैसो भनेको अप्राकृतिक कुरा हो। मान्छेले बाहेक पैसो प्रयोग गर्ने कोही प्राणी छ? कुकुरले पैसा प्रयोग गर्छ, बाँदरले गर्छ, कसैले पनि गर्दैन। त्यसकारण it is nonsense thing psychological लेभलमा है। सांसारिक लेभलमा पैसाले काम गर्छ, तर यो मनको लेभलमा it is a nonsense, किनकि यसले प्रेमको एहसास दिँदैन, बरु शङ्का गराइदिन्छ, बरु डर लगाइदिन्छ पैसाले, के पो गर्ने हो भन्ने। त्यसकारण पैसोले प्रेम जोगिँदैन, याद राख्नुहोस् यो कुरा, पैसोले प्रेम जोगिँदैन। जोगिएको भए घरमा सबैको घरमा पैसा छ, प्रेम चाहिँ कसैको घरमा पनि छैन, राइट? अब अझ बुढा चाहिँ पैसा बढाउने खोजमा छ, के इमेजिन? अनि यो पैसा बढाएर प्रेम चाहिँ जोगिँदैन। अनि पैसो बढ्नुको मतलब रोग घट्नु हो, हो पैसो बढ्दै जानु भनेको रोग घट्दै जानु हो, तर प्रेम बढ्दै जानुको मतलब रोग डेफिनेटली घट्नु। Point to be noted, प्रेम बढ्दै जानुको मतलब रोग घट्दै जानु हो, शारीरिक मानसिक दुवै। पैसो बढ्नुको मतलब भने फेरि रोग घट्नु चाहिँ होइन। अब हामी पैसो कमाएर सुखी हुन खोज्छौँ, सुखी हुनलाई त कम्युनिकेसन भए पुग्दो रहेछ, सुखी हुनलाई त 12 पटक अँगालो हालिदिए हुन्छ। ल अँगालो हाल्न मिलेन भने चाहिँ हातलाई पनि सुमसुमाइदिए हुन्छ, यहाँ काँधमै यसरी यसरी गरिदिए हुन्छ, तर कमसेकम चाहिँ 4 पटक होइन। तपाईँ दिलदार उदार हुनुहुन्छ भने 12 पटक। अब यति गर्नु त सबैले सक्छन् नि, तर यो अरबपति करोडपति, हामी त सबै करोडपति छौँ नि सहरमा बस्नेहरू, एउटै घर, उनकै घर चाहिँ 4 करोडको पर्ला, 3 करोडको घर पर्ला, घरकै हिसाबले पनि हरेक मान्छे सहरमा बस्ने मान्छे त करोडपति छ अहिलेको हिसाबले। तर यो करोडपति भित्र त भिखारी छ फेरि, उसले सित्तैमा आउने प्रेम पनि गर्न सकिरहेको छैन, सित्तैमा आउने माया पनि बाँड्न सकिरहेको छैन। के मान्छे? त्यसकारण हामी बाहिरबाट झलमल्ल छौँ, भित्रबाट अलमल्ल छौँ भनेको यही। अझै हामीलाई के बुझाइ छ त भन्नाले अलि पैसा बेसी चाहियो, नो बात गर्दा पैसा होइन, प्यार बढी चाहियो। If you want to stop depression and anxiety, तनाव, यसबाट बच्ने हो भने पैसो बढाउने होइन, पैसो बढे राम्रो हो, नबढे पनि केही फरक छैन, तर प्रेम बढे राम्रो होइन, नबढे खत्तम हुन्छ।
त्यो बर्नी सेगलको किताब मैले धेरैपल्ट उल्लेख गरेँ नि, love medicines and miracle, love medicines and miracle, doctor Bernie सेगलको यो किताब सबैले पढ्नुपर्छ। किनभने हाम्रो घरमा सबै मान्छे पैसो खोज्न हिँड्छन् क्या, सबै मान्छे। आमा बाउले पनि छोराछोरीलाई चाहिँ त्यही पैसा कमाउनलाई नै उत्साहित गर्छन्, प्रोत्साहित गर्छन्। अब बेसिक निड पूर्ति गर्नलाई पैसा चाहिन्छ, यसमा त शङ्का भएन, तर पैसोले रोग जाँदैन, मानसिक समस्या जाँदैन भन्ने कुरा ठ्याक्कै बिर्स्यौँ। जसको कारणले दुनियाँभरका मान्छेसँग पैसो छ। अब धेरै पैसा भयो भने छोराछोरीले के गर्छन्, त्यही पैसाबाट चाहिँ सबभन्दा महँगो ड्रग्सहरू किनेर खाइदिन्छ। किनकि घरमा टन्न पैसा छ, ल सबभन्दा महँगो चाहियो मलाई, पैसोको त दुरुपयोग हुन्छ। अनि यो पैसो धेरै भएर छोराछोरीले ड्रग्स किन खाइदियो त भन्नाले पैसो त भयो घरमा, के भएन त्यहाँ? प्रेम भयो। अनि आमा बाबाले फेरि नक्कली प्रेम भिडेर बसेको छ फेरि, तिमीलाई माया गरेकै छैन, तिमीलाई माया नगरेको कसरी गर्ने? अनि यो हप्काएर माया हुन्छ। कति न माया गरेर तँलाई माया नगरेको भए त कसरी जन्मिन्छन्, त कसरी हुर्किन्छन्, बाहिर माया गरेन भन्छ। थर्काई थर्काई मायाको एहसास दिलाउनु खोज्छ फेरि, तरिका हो यो पनि। किन इमेजिन मान्छेको दयनीय अवस्था हेर्नुहोस्, मायै पनि मैले माया गरेछु भनेर थर्काएर भन्नुपर्ने, अनि जहाँ थर्कन छ त्यहाँ माया कहाँ छ? त्यसकारण हामी जन्मैले अमिर हौँ, तर हामीले त्यो अमिरीपन बिर्सिएर, भित्रको अमिरीपन बिर्सिएर बाहिरको अमिरीपनमा साट्यौँ आफूलाई। त्यसकारण मैले भने एकातिर हामी हाम्रा छोराछोरीको हातमा, यी त्यो फुच्चा फुच्चीको हातमा 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष यस्ता फुच्चा फुच्चीको हातमा पनि मोबाइल छ, आइफोन, कतिको त हातमा त आइफोन हुन्छ, 2-2 लाखको फोन छ फुच्चा फुच्चीको हातमा पनि। अनि आमाबाउको बुझाइ यो फुच्चा फुच्चीलाई चाहिँ आइफोन दिनु भनेको खुब माया गरेको भन्ने बुझाइ हुन्छ। Can you imagine? मायाको लागि के चाहिन्छ रे? के चाहिन्छ रे? टच, टच, प्रेम होइन। प्रेम त सबैलाई थाहा भएको कुरा नि, नगरेको टच हो नि। टच, त्यो पनि कस्तो टच? प्ल्याटोनिक टच चाहियो, सहानुभूतिपूर्वकको टच। अनि जहाँ टच हुन्छ त्यहाँ प्रेम हुन्छ। त्यसकारण हाम्रा छोराछोरी चाहिँ 24 घन्टा सक्यो भने 24 घन्टा चाहिँ मोबाइल छोड्दै छोड्दैन। कति प्यार बसेको यो मोबाइलमा, किनकि धेरै टच गर्यो क्या। गर्नुपर्ने मान्छेलाई टच, अब मान्छे फुट्ट फालेर मोबाइल ट्याक्क राखेर hello mummy, hello daddy, can you imagine it? Hi daddy, के छ? Can you imagine it? कहाँ गएर चाहिँ त्यो मसिन जहाँबाट भाइब्रेसन आइरहेको हुन्छ, त्यो धेरै आयो भने हेल्थी हुँदैन, त्यो इनअर्ग्यानिक भाइब्रेसन आइरहेको हुन्छ यहाँबाट, वाइफाईदेखि लिएर सबै, जसले दिमागलाई डिस्टर्ब गर्छ प्रकारान्तरमा। वाइफाई निभाएर सुतेन भने निद्रा जान्छ मान्छेको, यति पनि थाहा छैन कति मान्छेलाई। कति मान्छेको निद्रा खराब यस कारण पनि हुन्छ, उसले चाहिँ वाइफाई अफै नगरिकन सुत्छ, मोबाइल अफै नगरिकन सुत्छ। यो मोबाइल अफ नगरिकन, वाइफाई अफ नगरिकन सुत्दा त्यहाँबाट आएको हार्मफुल जुन वेभ हुन्छ त्यसले दिमागलाई डिस्टर्ब गर्छ भाइ। यानि हामी कस्तो विकासमा पुग्यौँ भन्नाले लपक्कै ल्याप्पै चाहिँ मोबाइलसँग ल्यापटपसँग ल्याप्पै जोडिने, मान्छेसँग चाहिँ ठ्याप्पै नजोडिने, ठ्याक्कै। अनि के भयो, हाम्रो डेभलपमेन्ट एकदम दिनानुदिन न्यू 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 मोबाइलहरू आउँछ, हो नयाँ स्टाइल। अझ उसलाई चाहिँ ड्याडी अचेल चाहिँ नयाँ आइरहेको छ मोबाइल किन्ने होइन भन्छ, फोल्डेबल फोन आइरहेछ किन्ने होइन। ओहो, मानव चाहिँ सुख शान्ति आनन्द भनेकै बाहिरको भौतिक प्रगतिमा, भौतिक कुरा किन्नुमा भयो। आमा बाबालाई पनि त्यही लाग्छ, छोराछोरीलाई अलि चाहिँ महँगो महँगो मोबाइल किनिदिनु अथवा मोटरसाइकल किनिदिनु अथवा सके गाडी नै किनिदिनु, त्यसलाई प्रेम ठाने। यही कारणले तपाईँको मोबाइलको कारणले, तपाईँको मोटरसाइकलको कारणले, तपाईँको गाडी किनिदिनुको भएको कारणले नै यिनीहरू नै एङ्जाइटीको शिकार भयो, यिनीहरू डिप्रेसनको शिकार भयो। किनकि तपाईँले जुन प्रेमको नाउँमा जे व्यवहार गर्नुभयो, that is not love, that is false love, mechanical love भयो। लभको लागि टाइम चाहिन्छ क्या, you have to pay time to your family. छुने टाइम हुनु पऱ्यो उसलाई। अब त हाम्रो छुने कल्चर गयो, किनकि किन नछोएको, पहिला पहिला त छुन्थ्यो, ए बाबु यता हो यता हो भनेर, मेरो बाबु भनेर छुने बहाना पहिला त यस्तो पनि हुन्थ्यो, हरेक मान्छेको टाउकोमा जुम्रा हुन्थ्यो, त्यो जुम्रा निकाल्न पनि छुनु पर्थ्यो। त्यसरी पनि माया प्रेम, किन इमेजिन त्यो प्रेम गर्ने एउटा अनौठो तरिका जुम्रो केलाउनु क्या। अब त्यो कल्चर छैन अहिले। यदि तपाईँले डिप्रेसनबाट बचाउनु छ भने यो छोराछोरीलाई चाहिँ अलिअलि जुम्रा हालिदिने हो कि टाउकोमा, अनि त्यो बहानामा पनि हामी यसरी केलाउँछौँ नि बाँदरले जस्तै। अनि यो हेर्दाखेरि चाहिँ अलिकति जुम्रो केलाउनु भनेको रमाइलो, यो निको लाग्ने कुरा त होइन, तर त्यसले प्रेम बढाइरहेको हुन्थ्यो। अब जुम्रा बिदा भयो, प्रेम पनि बिदा भयो। अब यसको मतलब जुम्रा केलाउनै पर्छ भन्ने होइन, टच गर्नु पर्यो कुनै पनि बहानामा। अब जाँदा जाँदै प्रसङ्गवश भर्जिनिया सटिर, जो संसारकै सबभन्दा फेमस फ्यामिली थेरापिस्ट भनिन्छ, किनकि दुनियाँमा तबाह भएको फ्यामिली नै हो, परिवार छ परि एकातिर, वार आफूतिर आइरहेको अवस्था। त्यसकारण त्यसबाट जोगिनको लागि उनले धेरै जोगाउनको लागि धेरै रिसर्च गरेकी छिन् र तिनै रिसर्चमध्ये एउटा प्रसङ्ग, त्यही रिसर्चको पाटोबाट आएको एउटा प्रसङ्ग के थियो भने, मान्छे विभिन्न कारणले साइकोलोजिकल सकमा जान्छ, बाबुआमाले पिटापिट गरेर हुर्काएका हुन्छन् कति छोराछोरीलाई, अनि त्यो पिटापिट गरेर हुर्कायो भने उसलाई टचदेखि डराउँछ नि हो, किनकि पिट्नु पनि त टच हो नि, right? It is the toxic touch क्या। टच त धेरै सेक्सुअल टच हुन्छ, रोमान्टिक टच हुन्छ हो, अनि पिट्नु चाहिँ टक्सिक टच पनि हुन्छ। हामीले मुन्ट्याइदिन्छौँ नि, त्यो पनि टचै हो नि, हो त्यसलाई त्यो पनि टच हो, तर त्यो चाहिँ डेन्जरस टच, त्यसलाई टक्सिक टच भनिन्छ। त्यसकारण टच त धेरै किसिमको छ। अनि कति छोराछोरीलाई हामी मुन्ट्याउँछौँ, पिट्छौँ, टच त गरेकै हो। यो टक्सिक टचको कारणले अनि अरूले छोला भन्ने नै उसलाई डर हुन्छ। आमा बाउले पिटेर हुर्काएका बच्चाहरू अरू साथीहरूले छोला भन्ने पनि उसलाई डर हुन्छ, किनकि उनलाई छुनु माने पिट्नु भन्ने दिमागमा सेट हुन्छ। के हुन्छ रे? छुन माने पिट्नु। अब लोग्नेले पिटापिट गर्छन् नि हाम्रो समाजमा, अहिले त कम भयो होला, तर मैले देखेको मेरी आमालाई मेरा बाबालाई नपिटेको दिन चाहिँ मैले गनेर बस्नु पर्थ्यो। किन रक्सी खाएर आउने, रक्सी खाएर पछि पिटापिट गर्ने, त्यस्तो हेरेको। अनि माया भनेको के हो त भन्ने नै थाहा छैन, किनकि पिट्नु माने माया जस्तो भइदियो कि, नपिटेसम्म माया नहुने हो कि जस्तो। अनि त्यसरी कुनै श्रीमतीले श्रीमानको पिटाइ चाहिँ बार बार झेल्यो भने टचको मतलब के त? प्रहार भन्ने बुझिन्छ। अनि अरूले पनि तपाईँलाई छुन आउँदाखेरि तपाईँ तर्सिनुहुन्छ, शङ्का गर्नुहुन्छ, यसले मलाई सिद्ध्याउनु लागेको हो कि। तपाईँको डर साइकोलोजिकली यति डर बस्छ जसको कारण सबैबाट तपाईँ बचेर हिँड्नुहुन्छ। अनि सबैबाट बच्दाखेरि फेरि तपाईँले दिल खोल्ने ठाउँ हुँदैन, दिल खोल्ने ठाउँ नभएपछि फेरि तपाईँलाई मेन्टल प्रब्लम सुरु हुन्छ। हेर्नुहोस् त, एउटा दुष्चक्रभित्र समाज फसियो। अनि भर्जिनिया सटिरको एउटा घटना के थियो भने, आमा बाबाले एउटा छोरीलाई मेन्टल प्रब्लम भयो, उसलाई गाह्रो भयो, अनि भर्जिनिया सटिर कहाँ ल्याइयो। ल्याउँदाखेरि अब थुप्रै साइकोथेरापिस्ट कहाँ, थुप्रै साइकियाट्रिस्ट कहाँ लगिसकेको यो बच्चीलाई, तर कसैले उसलाई चाहिँ निको पार्न सकेन, किनकि उनी एकदमै बच्ची चाहिँ कक्रक्क परेर यसरी बस्ने, कक्रक्क परेर यसरी बस्ने, किनकि उनले धेरै मार खाएको आमा बाउको, त्यसकारण त्यो डर यस्तरी बस्यो कि ऊ चाहिँ सिधा बस्नै नसक्ने, ऊ कक्रक्क, यो कक्रक्क परेर बस्नु पनि तपाईँले देख्नु भएको होला नि, कतिपय किराहरू आफूलाई जोगाउनुको लागि कक्रक्क पर्छ, जस्तै चिपिल क्रिया छुनासाथ कक्रक्क पर्छ, जस्तै टर्टस भनेको कछुवा, उसलाई पनि छुनासाथ कक्रक्क परिदिन्छ नि। यो स्वभाव मान्छेसँग पनि छ। यदि तपाईँलाई डर लाग्यो भने तपाईँ कक्रक्क परेर बस्दिनुहुन्छ, अनि तपाईँ प्यार जाग्यो भने यसरी। त्यसकारण कसैले यसरी हात खोलेर दिल खोलेर कुरा गर्यो भने यसको मतलब ऊ तपाईँप्रति इमान्दार छ। ऊ कक्रक्क परेर यसरी कुरा गरिरहेको छ भने यसलाई डराएर या बेइमानी गर्दैछ यसले भनेर बुझ्नुपर्ने हुन्छ। ऊ ओपनै छैन, ओपन हुँदाखेरि पुरा शरीर ओपन हुन्छ। सो यहाँनिर बुझ्नुपर्ने, हामी सबैले बुझ्नुपर्ने कुरा के त भने यो बडी ल्याङ्ग्वेज, जब मान्छे चाहिँ डरबाट पर हुन्छ, निर्धक्क हुन्छ, त्यति ऊ चाहिँ छाती फुलाएर ऊ एकदमै यो फैलाएर हिँड्छ आफूलाई, यसरी हो, यसरी नहिँडे पनि उसले फैलाएर हिँड्छ आफूलाई। जब त्यो डर हुन्छ, तनाव हुन्छ, ऊ कक्रक्क परेर आफूलाई सम्हालेर हिँड्छ उसले। त्यसकारण कसैको बडी ल्याङ्ग्वेज यदि कक्रक्क परेको छ भने यसको डर बसेको छ है, कुनै दिन यो एङ्जाइटी हुनसक्छ, राइट? अनि कोही मान्छे चाहिँ निर्धक्क छ, खुल्ला छ भने अनि ऊ आफूलाई फुकाएर हिँड्छ। सो यहाँ हामीले हाम्रो बडी ल्याङ्ग्वेज अरूको बडी ल्याङ्ग्वेज हेरेर पनि थाहा पाउन सक्छौँ, आफ्नै पनि। म कक्रक्क परेर बस्छु, उठ्छु, या म फुकाएर, यदि फुकाएर हिँड्छु भने म ठिक छु।
फुकाएर बस्छु भने म ठिक छु, होइन भने मलाई पनि मेन्टल प्रब्लमको भूमिका बनिसकेको छ, भित्रभित्र खिचडी पाक्दैछ रोगको भनेर बुझ्नुपर्ने हुन्छ। सो अनि भर्जिनिया सटिरले त्यो बच्चा जुन ल्याइयो, अरू ठाउँमा कसैले साइकोथेरापिस्टले के गर्ने, उसलाई त उसको कुरा सुन्ने अनि उसलाई चाहिँ कुरा सुनाउने हो। तर यो बच्चाको हालात कस्तो त भन्नाले डर यति बस्यो, कक्रक्क पर्ने, बोल्नै नबोल्ने, बोल्नै नसक्ने। किनकि आमा बाउ छ अगाडि, आमा बाउले कोही कारण डराएको हो, अनि आमा बाउले त्यसलाई माया गरेको भन्छ, यो बिग्रेला भनेर यसलाई पिटेको भन्छ। राइट? हाँसो उठ्दो कुरा। भर्जिनिया सटिरले के गरिन् त भने अब यो बच्चालाई चाहिँ शब्द उसले चाहिँ कुरा गर्दै गर्दैन, उसले त बोल्नै छोडिसक्यो, अब यसलाई के गर्ने? उनी नजदिक गएर, बच्चाको नजदिक गएर, छोरी तिम्रो नजिक बसौँ म भनेर सोध्छिन्। अनि त्यो त एकदम कक्रक्क परिरहेको बच्ची होइन, उसलाई त डर छ नि भित्र, त्यसकारण उनले चाहिँ टाउको मात्रै हल्लाउँछ, बोल्न सक्दैन। अनि भर्जिनिया सटिर चाहिँ नजिक बस्छिन्। अनि एकछिनपछि, छोरी तिमीलाई म छुन सक्छु? अब बोल्दैनन्, टाउको मात्रै हल्लाउँछ बिस्तारै। अनि उनले चाहिँ बिस्तारै चाहिँ यहाँ छुन थाल्छ। अनि त्यो त्यहाँ एकछिन 10-15 सेकेन्ड जति छुनासाथ नै त्यहाँ केही शब्द प्रयोग भएको छैन, केही बोलिएको छैन। 15 सेकेन्डभित्र उनी कक्रक्क परेको शरीर बिस्तारै बिस्तारै सिधा हुँदै फेरि केमिकल चेन्ज हुन्छ। स्ट्रेस हर्मोन जुन छ नि, जसले उसलाई कक्रक्क बनाइरहेको थियो, अब टच भयो भने एन्डोर्फिन्स जस्तो केमिकल रिलिज हुन्छ। के केमिकल रे? एन्डोर्फिन्स, जसले तपाईँलाई रिलिफ फिलिङ दिन्छ, ह्याप्पी फिलिङ दिन्छ। अलिक बेसी रिलिफ भयो भने दुखाइ नै थाहा हुँदैन। मान्छे जब प्रेममा, रोमान्समा बहुत खुसी भइरहेको हुन्छ नि, या फुटबल खेलमा बहुत खुसी भइरहेको हुन्छ, त्यो बेला घाउ चोट लागिरहेकै थाहा हुँदैन, त्यो पेनै फिलिङ हुँदैन, किनकि त्यहाँ एन्डोर्फिन्स चाहिँ केमिकल रिलिज हुन्छ। अनि त्यसपछि खोइ त तिम्रो हात समाउन सक्छु म, ऊ बिस्तारै काँप्दै काँप्दै हात दिन्छ। तेस्रो स्टेपमा त्यहाँसम्म उसले बोलेकै छैन, तर अलिकति बडी ल्याङ्ग्वेज चेन्ज भयो। अनि बिस्तारै लास्टमा, छोरी म तिमीलाई अँगालो हाल्न सक्छु, can I hug you? यो तेस्रो स्टेपसम्ममा उनको बडी ल्याङ्ग्वेज चेन्ज भइसकेको थियो, किनकि भित्र केमिकल चेन्ज भइसकेको थियो। अनि त्यसपछि उनले बिस्तारै चाहिँ टच, के टच रे? प्लेटोनिक टच, प्लेटोनिक टचमा अँगालो हाल्छिन्। अनि एकछिनपछि बिस्तारै चाहिँ उसको बोली फुट्न थाल्छ, नबोलेको कसैसँग। अनि यो टचले के गरिदिन्छ? प्लेटोनिक टचले, यसलाई क्वान्टम हिलिङ टच पनि भनिन्छ कतै कतै। यसले शब्द, हजारौँ शब्दले नगर्ने काम, हजारौँ शब्दले नगर्ने काम प्लेटोनिक टचले गर्न सक्छ। That's why it is the healing touch. अनि हाम्रो समाजमा अहिलेको अभाव, उडायो सपना सबै हुरीले। अब हाम्रो सपना सबै चाहिँ मोबाइलले उडाइदियो, किन टच यहाँ छ, छोडेकै होइन, त्यहाँ दिएकै छ टच स्क्रिन, नामै टच स्क्रिन, नछोइकन हुँदै हुँदैन। यही टचमा ह्युमन टच हराएर गयो, अनि यो स्पिडमा हराउँदैछ दिनानुदिन। अनि यतातिर ह्युमन टच हराउँदैछ, उतातिर डिप्रेसन र एङ्जाइटी बढ्दैछ। त्यसकारण तपाईँलाई धेरै धन चाहिँदैन ह्याप्पी हुनलाई, तपाईँलाई धेरै धन चाहिँदैन, प्यार चाहिन्छ, प्यार, प्यार। दरिद्रहरू यति प्यार पनि नदिइकन धन खोज्नेहरू भनेर गाली गर्दैनन् हामीलाई। अब जाँदा जाँदै मलाई फ्रेडरिक नित्से, पश्चिमको सबभन्दा मलाई टच गर्ने फिलोसफर फ्रेडरिक नित्से, दास स्पोक जरथुस्त्र भन्ने उनको एउटा किताब छ, जुन किताब मैले सबभन्दा बढी दोहोऱ्याइ धेरै पढेँ। एक एक लाइनले मलाई झकझोर गर्ने किताब हो यो दास स्पोक जरथुस्त्र। हिन्दीमा अनुवाद छ जरथुस्त्र ने कहा, नेपालीमा पनि होला। त्यसमा एउटा लाइन, त्यसको प्राय लाइन म बिर्सिन्न कहिल्यै, त्यसमध्ये एउटा लाइन कस्तो थियो भने, जसरी तिमी बाँदर देखेर हाँस्छौ, बाँदर देखेर हामी हाँस्छौँ कुन बेला? बाँदरले जब चाहिँ त्यो जुम्रा केलाइरहेको हुन्छ नि मान्छेले जस्तै, ए हेर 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 बाँदरले जुम्रा केलाइरहेको है, हामी हाँस्छौँ। कहिलेकाहीँ चाहिँ बाँदरले त्यो धारा खोलेर पानी खाइदिन्छ नि, मान्छेले जस्तै गर्छ, अनि हामी हाँस्छौँ, ए बाँदरले हेर त धारा खोलेर हेर त मान्छेले जस्तै चाहिँ मुख थापेर पानी खाइरहेको, त्यो देख्दा हामी हाँस्छौँ नि। त्यसैलाई सिनेरियोलाई याद गरेर उनले के भनेका छन् भने, जसरी तिमी बाँदर देखेर हाँस्छौ, तिमी देखेर तिम्रो व्यवहार देखेर महामानवहरू हाँसिरहेका छन्, किनकि तिमी पनि उनीहरूको अगाडि बाँदरभन्दा कम छौ।
अनि हामी जम्मै बाँदरभन्दा कम छैनौँ। किन त भन्नाले आखिर खोजेको आनन्द हो, खुसी हो, त्यसको लागि प्रेम भए पुग्छ, त्यसको लागि दिनको 12 पल्ट छोइदिए पुग्थ्यो, 15-15 सेकेन्ड। हामी अर्बौँ खर्बौँ कमाउन खोजिरहेका छौँ। Can imagine? अब यो बाँदरभन्दा खत्तम भएन हामीहरू। त्यसकारण हामीलाई देखेर छी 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 खोजेको खुसी, हेर हेर खुसी खेर्न अब एक एक यिनीहरू लाइन कसेका छन् डिप्रेसनमा जानको लागि, हेर हेर यिनीहरू एङ्जाइटीको लागि लाइन, हेर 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 यिनीहरू चाहिँ बौलाको लाइन, हेर हेर आत्महत्याको लाइन, हेर हेर। हो त नि, we are on the line to destroy our self. बाहिरबाट हेर्दा त बहुतै ठुलै प्रगति गर्नलाई जस्तो देखिन्छ, तर कुन बेला चाहिँ आत्महत्या गर्छ यो मान्छेले थाहा नै छैन, किनकि यति तनाव छ भित्र, हुनुपर्ने प्यार भइरहन्छ तनाव। तनाव धेरै भयो भने जनाब आत्महत्या गरिदिन्छ मान्छेले। त्यसकारण अझै केही बितेको छैन, घरमा कोही छैन भने कुकुर पाल्नुहोस्। Thank you.